हेलो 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 मित्रहरू, आज तपाईहरुलाई मेरो यो निकै लामो समय पछाडि आज मैले फेरि यो मेरो युट्युब च्यानलमा, बिएम थिमराङ युट्युब च्यानलमा मैले यो भिडियो अब पोस्ट गरिरहेको छु, पोस्ट गर्नेछु साथीहरू। तर यो नेपालमा चाहिँ अब युट्युब र फेसबुक बन्द हुने कुरा छ साथीहरू। तर यो चाहिँ अलिक दुःख लाग्दो कुरा छ। तर यो फेसबुक कम्पनीको पनि कमजोरी हो र नेपाल सरकारको पनि धेरै कमजोरी छ यसमा। किनकि साथीहरू, एउटा मेरो यो साधारण यो बाख्रा फार्म समेत अझ घरेलुमा दर्ता छ र मैले पनि वर्षौनी राजस्व तिर्दै आइराखेको छु। तर यो विशेष नेपाल सरकारले यो फेसबुक चाहिँ दर्ता गर्नुपर्ने हो र त्यो फेसबुक कम्पनीले पनि दर्ता गरेर यसको भ्याट तिरेर कर तिरेर चाहिँ यो चलाउनु पर्ने हो। अरबौँको इन्कम चाहिँ यो फेसबुक कम्पनीले लिएर अनि यो गुगलले लिएर युट्युबले लिएर नेपालमा दर्ता चाहिँ सरकारी रूपमा सम्बन्धित तरिकाले पारदर्शी रूपमा नचलाउनु चाहिँ यो कमजोरी हो। मलाई चाहिँ ठिकै लागिरहेको छ यो फेसबुक र युट्युब बन्द हुने क्रममा। किनकि मलाई चाहिँ मजा किन लागिरहेछ भने एउटा नेपाल सरकारले एउटा सानो चिया पसलमा 2 कप चिया बेच्ने अनि दिनमा 5-10 वटा पोका पान बेच्नेलाई पनि अझ दर्ता गराएर चाहिँ कडा रूपमा चाहिँ राजस्व लिइरहेको छ। यदि राजस्व नतिरेर यदि त्यो कर चाहिँ नबुझाए, सम्बन्धित वार्षिक नबुझाए फेरि वर्षमा 25% कर लाग्ने भनेर चाहिँ त्यति ठुलो कडा चाहिँ कानुन बनाएको छ नेपाल सरकारले र चलाउनै दिँदैन। तर यत्रो यो टिकटक, अब यो टिकटक होइन, यो के अरे फेसबुक र युट्युब चाहिँ नेपाल सरकारले पारदर्शी रूपमै यसको राम्रो तरिकाले चाहिँ दर्ता गराएर अनि नेपाल जनतालाई पनि चलाउनु दिए चाहिँ राम्रो हुने जस्तो लाग्छ मलाई पनि। अनि यो चाहिँ कमजोरीहरू चाहिँ छ। अनि मेरो पनि भनाइ चाहिँ अब यो अहिलेको सरकार चाहिँ अलिकति भ्रष्टसँग, भ्रष्टाचारीको कारण, भ्रष्टाचारमा सम्मानित भएको कारण, मुछेको कारण र सबैले चाहिँ त्यहाँबाट पर्सेन्टेजबाट करोडौँ ठगी गरेर इन्कम खाएको कारण चाहिँ अझै विरोध चाहिँ म गर्छु यो सरकारको। तर यो फेसबुक अनि यो युट्युब चाहिँ नेपालमा दर्ता नहुनुको कारणहरू पनि होला। किनकि अब दर्ता गर्दाखेरि चाहिँ अब करोडौँ लाग्ने अनि अब दर्ता नगरी चलाउँदा चाहिँ अब बिचमा घुसपेट गरेर चलाउँदाखेरि चाहिँ नर्मल रकमले पनि पुग्ने हुनाले त्यो गर्नु पनि सक्छ नेपाल सरकारले। नेपाल सरकारको बिचौलीहरूले म भन्छु, यस्तो बिचौली भ्रष्टाचारीहरूलाई चाहिँ तोड्नै पर्छ। अनि यो पारदर्शी रूपमै यो सरकारको मातहतमै चल्ने गरी सुलभ करमा सबै जनताले चलाउन सक्ने गरी चाहिँ कर तिरेर यो हामी जस्तो सर्वसाधारण त्यो भुइँ मान्छेहरूको, कृषकहरूको है यो ले सञ्जालमा लागेको यो शिक्षा दिएको यो सामान्य कुराहरूलाई पनि के अरे भाइरल चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई। किनकि यस्तो हामी एउटा साधारण भुइँ मान्छेले यसरी भिडियो गरेर सारा देश विदेशमा रहेको कृषकहरूलाई हामीले यो देखाउन सक्छौँ र हाम्रो युट्युबहरू फेसबुकहरूबाट हेरेर विभिन्न देशबाट मान्छेहरू कति फर्केर नेपालमै व्यवसाय गर्न लागिरहेको छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म पनि साथीहरूलाई हामी सबै मिलेर यो फेसबुक र युट्युब चाहिँ बन्द हुनु हुँदैन भनेर चाहिँ हामीले आन्दोलन गर्नु जरुरी छ। अब यसको प्रमुख प्रतिपक्षमा अब माओवादी छ र माओवादीले यसको कुनै प्रतिक्रिया दिएको छैन।
किनकि पहिले पनि माओवादीले पनि टिकटक बन्द गराएको थियो माओवादीको सरकार हुँदा, तैपनि टिकटकलाई चाहिँ अहिले फेरि ट्र्याकमा लिएर कर तिरेर फेरि टिकटक चलाउने अनुमति दिएको छ। त्यसै गरी नै टिकटक चलाएको जस्तो गरी नै यो फेसबुकलाई पनि युट्युबलाई पनि नेपाल सरकारले चाँडै नै सञ्चालनमा ल्याओस् भन्न म चाहन्छु। अब भोलिबाट बन्द हुने कुरा चाहिँ यो फेसबुक र युट्युबहरू। अब युट्युब फेसबुकहरू बन्द भयो भने सबै गुगलहरू सबै बन्द हुनेवाला छ। अनि फेरि यहाँ भन्छ फेसबुक बन्द भयो भने अमेरिकाले अब नेपाललाई अमेरिकाबाट जान चाहिँ निषेध गराउँछ भन्छ। किनकि हरेक नेपालीको डाटा चाहिँ अमेरिका जानका लागि चाहिँ अमेरिकन सरकारले, अमेरिकन गभर्मेन्टले, अब अमेरिकाको सम्बन्धित एम्बेसीले चाहिँ अमेरिका जानेको फेसबुकको गतिविधि हेरेर मात्रै भिसा दिने गरेको छ अहिले नेपालमा। त्यही भएर अब फेसबुक बन्द भयो भने अमेरिका जाने पनि नेपालीहरूको रोकिनेछ। अनि सबै हरेक कुरा हामी गुगलबाट सर्च गरेर हेर्थ्यौँ नयाँ नौलो कुराहरू, त्यो पनि रोकिनेछ। तर एउटा जाबो नेपाल जस्तो देशले यो अमेरिका जस्तो देशलाई है, यो अमेरिकाको यो फेसबुक कम्पनीलाई चाहिँ च्यालेन्ज गर्नु चाहिँ त्यति राम्रो होइन। किनकि त्यो अमेरिकाको फेसबुक नेपालले बन्द गर्छु भन्नु चाहिँ त्यो हात्ती लम्केकोमा कुकुर भुकेको जस्तो मात्रै हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो नेपाल सरकारले बन्द गर्नु सक्दैन। हामी यसै गरी नै युट्युबहरू फेसबुकहरू चलाइरहन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब मैले चाहिँ पत्ता छुइनँ, तर अब यो नेपाल सरकारको यो सञ्चार माध्यमबाट चाहिँ अब यो खै के अरे पृथ्वी सुब्बा गुरुङ कि के भन्ने एउटा छ नि एउटा मन्त्री, अब उसको भनाइअनुसार चाहिँ यो सबै रोकिने कुरा छ। र जनताले चाहिँ जोडतोड बल लाएर चाहिँ यसको विरोधहरू गरिरहेको छ र हामीले अब विरोध गर्नुपर्ने आवश्यक छ। अब हेर्नु त मैले यहाँबाट अपलोड गरेको भिडियो यो विश्वले हेर्छ है। यो फेसबुक मान्छेको मनमा, मान्छेको हृदयमा, मान्छेको दिलमा, मुटुमा, अहिले घरको फ्यामिलीभन्दा पनि परिवारभन्दा पनि यो फेसबुक र टिकटक चाहिँ बसेको छ। परिवार बिना बाँच्न सक्छ मान्छे, तर फेसबुक र टिकटक बिना बाँच्न सक्दैन। यस्तोलाई बन्द गरायो भने यो अहिलेको सरकार, यो भ्रष्टाचारी सरकार चाहिँ नेपालमा चाहिँ यसको पतन हुन्छ है। यसलाई चाहिँ हामीले चाहिँ यसको स्वीकार गर्नुपर्ने हुन्छ, हामीले यो सरकारको स्वीकार गर्नुपर्ने हुन्छ सारा जनताले। अनि यिनीहरूलाई चाहिँ भाग्ने ठाउँ नबनाएर चारैतिरबाट घेरेर यसलाई सिकारले हामी जसरी सिकारले त्यो सिकारलाई चारैतिरबाट घेरेर अन्तिममा खोलामा बैत लगाउँछ ओह्रालो लगाएर, त्यसै गरी सरकारलाई चाहिँ हामीले फ्याँक्नुपर्छ। नेपाल सरकार, नेपाल जनताले, नेपाली जनताभन्दा ठुलो सरकार होइन। त्यही भएर हामी जस्तोको यो नेपालीको यो फेसबुक र टिकटक, युट्युब जस्तो कुराहरू रोकिनु हुँदैन। अहिले यहाँबाट धेरै कुराहरूको ज्ञान पाएको छ, शिक्षा पाएको छ। विशेष यो अहिलेको फेसबुकबाट नराम्रो कुराहरू चाहिँ यो के अरे अपलोड गर्ने र नराम्रो कुरा चाहिँ सञ्जालमा यो फिजाउने व्यक्तिहरूलाई चाहिँ सम्बन्धित निकायबाट कन्ट्रोल गर्नुपर्छ। यो अराजक भाषाहरू है। अनि यो एउटा यो अहिले आएको छ नेपालमा यो फेसबुक रियल भन्ने। अनि अहिले चाहिँ पुरै यो नङ्गो नङ्गो नाच गराएका यो भिडियोहरू हुन्छन्, त्यस्तोहरूलाई चाहिँ बन्द गर्नुपर्छ। त्यस्तोले चाहिँ सामाजिक सञ्जालमा चाहिँ अलिकति नराम्रो सन्देश जान्छ। अनि आउँदो भावी सन्ततिले पनि त्यस्तो नराम्रो नराम्रो किसिमको भिडियोहरू हेरेर चाहिँ भविष्यहरू बिगार्न सक्छ। त्यही भएर कुनै पनि समाजमा समाजलाई खलाल मचाउने अराजक भिडियोहरू चाहिँ यो हाल्नका लागि चाहिँ प्रतिबन्ध लगाउनुपर्छ। जहाँ समाजमा पस्ने खालको है, युट्युबमा होस्, टिकटकमा होस्, फेसबुक पेजमा होस्, फेसबुक रियलमा होस् है, जहाँसुकै होस् होइन, भाइबरमा होस्, भिडियो चाहिँ यस्तो हुनुपऱ्यो जहाँ चेतनामूलक, त्यो अर्ग्यानिक हुनुपऱ्यो, अर्ग्यानिक भिडियो हुनुपऱ्यो। जस्तो मैले अरूको भिडियो कपी गरेर मेरो भिडियो पेजमा हाल्नु भएन है। त्यो भिडियो चाहिँ यदि त्यो भिडियो कसैले आफ्नो भिडियो अर्कोमा हाल्यो भने त्यसलाई कपिराइट स्ट्राइक गर्नु पऱ्यो, त्यसको फेसबुक चाहिँ बन्द हुनु पऱ्यो है। कुनै पनि किसिमको भिडियो आफ्नो भिडियो चोरेर अर्कोले नहालोस् है। अनि कुनै पनि केरिकेचरबाट चाहिँ अरूको चरित्र हत्या नगरोस् है भिडियोहरूबाट। त्यस्तो भयो भने चाहिँ त्यस्तोहरूलाई चाहिँ रोक्नुपर्छ, फेसबुक चाहिँ रोक्नु हुँदैन। मेरो भन्ने चाहिँ मेरो यो कृषक, म चाहिँ कृषक हो, कृषक बिएम थिमराङ युट्युब च्यानल मार्फत चाहिँ सरकारलाई म यो भन्न चाहन्छु। अनि सारा देश विदेशमा रहेका साथीहरूलाई पनि यो सल्लाह सुझाव दिन चाहन्छु। मैले जानेको र मैले बुझेको कुराहरू सामाजिक सञ्जाल र अहिलेको यो जेनेरेसनले चाहेको कुराहरू चाहिँ यही हो मेरो विचारमा। त्यही भएर चाहिँ म सम्पूर्ण साथीहरूलाई यो भन्न चाहन्छु, अब हामीले कसैको चरित्र हत्या नगर्ने भिडियोहरू फेसबुकमा हाल्ने हो। कसैको भिडियो हालेर है चरित्र हत्या गरेर विभिन्न प्रकारका उसको मस्तिष्कलाई चाहिँ असर नपर्ने खालको भिडियोहरू हाल्नु पर्यो। तर अहिले मान्छेले सेलिब्रेटीहरूको है, सुन्दरीहरूको होइन, राम्रो राम्रो फोटोहरू चाहिँ अहिले आफ्नो फेसबुक पेजमा हालेर नराम्रो नराम्रो भिडियोहरू हालेर है, त्यसलाई आर्टिफिसियल भन्छ होइन, एआई गरेर त्यसलाई आर्टिफिसियल गरेर चाहिँ अहिले भिडियो हालेर त्यो भ्युज कमाएर पैसा कमाइरहेको छ। यसलाई चाहिँ हामीले चाहिँ यस्तो कुराहरूलाई चाहिँ रोकौँ र सरकारले पनि यो कुराहरू मात्रै केयर गरेर चाहिँ रोकिदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। र अझबाट यो फेसबुक र युट्युबहरू बन्द भइगए पनि केही छैन, यो मेरो यो युट्युब च्यानलबाट भिडियो मेरो अन्तिम हुनेछ है। फेरि एक दिन खोलेको दिन फेरि ओपन त होला कुनै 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 प्रक्रियाबाट, त्यो दिन फेरि म तपाईँहरूमा आज ल्याउनेछु। अनि यो हल्लाको पछि लागेर पनि मैले यो हल्लाको, यो नेपाल सरकारको हल्लाको पछि लागेर अझै मैले युट्युब च्यानल चाहिँ के अरे मेरो फेसबुक मेरो के अरे युट्युब च्यानल मार्फत हाल्दैछु। मेरो युट्युब च्यानल बिएम थिमराङ साथीहरू हेर्दै गर्नुहोला र राम्रो राम्रो सल्लाह सुझाव दिनु होला मलाई पनि। म एउटा भुइँ मान्छे, कृषक मान्छेलाई फेरि फेरि तपाईँको भिडियोमा आउनेछु, प्रतीक्षा गर्नुहोला मित्रहरू।